नमस्कार, अन्यङासेयो। आज हामी मिनिङको आठौँ दिनमा छौँ र यदि तपाईले कोरियन भाषाको परीक्षा दिँदै हुनुहुन्छ अथवा तपाई कोरियन भाषा सिक्दै हुनुहुन्छ भने तपाईको लागि यी मिनिङहरू अति उपयोगी बन्न सक्छन्। ध्यान दिएर हेर्नुहोला र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल PBTK लाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै मैले मिनिङ सुरु गर्न चाहन्छु। उही भनेको के हो त? माथि हो। यसमा पार्टिकल ए भन्ने पार्टिकल नाउन प्लस ए भनेको के हो त? मा हो। र यसमा उइए भन्यो भने पनि माथि अथवा माथिमा भन्ने हुन्छ, तर वाक्यमा आउँदा त माथिमा यस्तो छ भन्ने हुँदैन, यो माले अर्थ दिँदैन। अनिवार्य रूपमा माथि डिरेक्सनको पछाडि अथवा डिरेक्सनलाई प्रयोग गर्ने बेलामा दायाँ बायाँ तल माथि भन्ने बेलामा यो ए भन्ने पार्टिकल लगाउनै पर्दछ। उइए भनेको पनि माथि। युम्यङ हादा भनेको प्रख्यात हुनु, प्रसिद्ध हुनु, अलिकति प्रचलित हुनु, चलेको ठाउँ। युसु होस्टेल भनेको युथ छात्रावास र युजकजी भनेको चाहिँ ऐतिहासिक क्षेत्र भन्ने हुन्छ। त्यसैगरी युजेफुम भनेको ऐतिहासिक किसिमका सामानहरू। युक्यो भनेको आकाशे पुल, युक्यो आकाशे पुल। उम्सिक मूल फानिप खुम्जी खानेकुरा लिएर जान निषेध। उम्सिक मूल मान्दुल्दा अथवा उम्सिगुल मान्दुल्दा खाना पकाउनु। उम्सिगुल छाङमानादा खाना तयार बनाउनु, तयार पार्नु। उमागुल थुत्ता सङ्गीत सुन्नु। उइसा डाक्टर। इब्गुम हादा जम्मा गर्नु पैसा। इत्ता हुनु अथवा छ। छाग्यकजुङ प्रमाणपत्र। छादा सुत्नु। छादङछा कार। छारिगा अप्ता ठाउँ नहुनु। छारिगा इत्ता ठाउँ हुनु। इरिमान्था काम धेरै हुनु। इरिछक्ता काम थोरै हुनु। इल्जङ दैनिकी। इल्हादा काम गर्नु। इप मुख। छारिरल याङ्बो हादा ठाउँ छोडिदिनु। छारिरल छाजी हादा ठाउँ लिनु अथवा ठाउँ ओगट्नु। छावन फङ्सरुल हादा स्वयंसेवक बन्नु, सेवा गर्नु। छाजङ्गरुल थादा साइकल चढ्नु, साइकल चलाउनु। छाजु प्राय। छाङ्न्यन गत वर्ष यानि कि गइसकेको अघिल्लो साल, जसलाई उच्चारण क को लगत्तै न अथवा न को लगत्तै यो ग छ भने त्यो बेलामा उच्चारण छाङ्न्यन भनेर भनिन्छ। ङ हुन्छ भाच्छिमको उच्चारण। छाङ्न्यन भनेको गत वर्ष। उमागुल थुत्ता सङ्गीत सुन्नु, जस्तै नोरेरुल थुत्ता भन्यो भने पनि त्यही हो, गीत सुन्नु, गीत सङ्गीत, उमाक नोरे भनेको एउटै हो। उइसा डाक्टर। उइजा कुर्सी। यी दुई अथवा यो दाँत पनि हुन्छ। इमाम भनेको एउटा मुस्लिम पुजारी। इमेल इमेल। इबन्दाल इबन्दाल भनेको यो महिना। इभन्जु यो हप्ता। इबुल भन्यो भने सिरक, जस्तो जु मात्रै भन्यो भने पनि हप्ता हुन्छ, थाल मात्रै भन्यो भने महिना अथवा चन्द्रमा भन्ने हुन्छ। छान्याक छोहोइ भनेको जम्मा रकम जाँच गर्नु भनेको आफूले चाहिँ खातामा भएको रकम टोटलहरू चाहिँ चेक गर्नु। त्यसैगरी छाम्बा ज्याकेट। छप्सु सिधा अथवा थुसिदा खाइसक्नु अथवा खानु। छाङ्गा पन्जा। छाङुल फोदा भनेको एउटा हाट बजारहरूमा सस्तो बजारहरूमा लाउने सामानहरू किन्नु भन्ने पनि हुन्छ। अर्को कुरा डेली चाहिने किचनमा चाहिने आइटमहरू किन्नु, किराना सामानहरू पनि किनमेल गर्नु भन्ने पनि हुन्छ।
छाङवा भनेको पानीमा लगाउने गम्बुट भइहाल्यो। छेमी अप्ता भनेको रमाइलो नहुनु। छेमी भनेको रमाइलो, अप्ता भनेको नहुनु। छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु। छगी ऊ त्यहाँ, छन्यक साँझ भइहाल्यो। छन्यगुल मक्ता साँझको खाना खानु। छौरे ओल्यनोत्था तराजुमाथि चढाउनु। छेइल सबभन्दा, छनुवा भनेको फोन। इन्टरनेट छनुवा भनेको इन्टरनेट फोन। इन्टरनेट छेथिङ इन्टरनेटमा कुरा गर्नु। इन्टरनेट खाफे इन्टरनेटको पसलहरू क्याफेहरू। इन्टरनेट ब्याङ्किङ इन्टरनेट ब्याङ्किङहरू कोर्स भइहाल्यो। त्यसै गरी इल्बान उफ्यन साधारण डाक सेवा र इरनादा भनेको चाहिँ उठ्नु। इजङफ्यो भनेको ट्राफिक साइनबोर्ड। इहे हादा बुझ्नु। Indonesia Indonesia. Internet internet. Internet खाङुइरुल थुत्ता इन्टरनेटमा कक्षाहरू लिनु र इन्टरनेट खमसेक भनेको इन्टरनेटमा सर्च गर्नु, खोजी गर्नु। छेमी इत्ता रमाइलो हुनु। छगी ऊ त्यहाँ, छन्यक साँझ, छन्यगुल मक्ता साँझको खाना खानु। छौरे ओल्यानोत्था तराजुमाथि चढाउनु राख्नु। छेइल सबैभन्दा, छनवा फोन। छनवागा ओदा फोन आउनु। छनवारुल खल्दा फोन गर्नु, डायल गर्नु। छनवारुल कुन्था फोन चाहिँ कट गर्नु, राख्नु। छनवारुल फाक्कुदा फोन अर्को व्यक्तिलाई दिनु अथवा कल ट्रान्सफर गर्नु। छनवारुल फात्ता फोन उठाउनु अथवा फोन रिसिभ गर्नु। छनवारुल छालमत खल्दा फोन गल्ती गर्नु अथवा डायल गर्नु, फोन नम्बर डायल गर्नु। छनवा आधा फोन गर्नु। छनवा आधा अथवा थोङवा आधा भनेको फोनमा व्यस्त हुनु। छल गुम्बा। छमसिम दिउँस। छमसिमुल मक्ता दिउँसको खाना खानु। छमोन भनेको पसले। छपगुन खुम्जी छुन निषेध। छक्कराक चपस्टिक। छङथन थोय इत्ता राम्रोसँग व्यवस्थापन गर्नु। छङ्नी हादा व्यवस्थापन गर्नु। छङमाल साँच्चै। छङजाङ सुट प्यान्ट। छङह्याङ वैग्वा हाड जोर्नी विभाग। छियाछल मेट्रो रेल। छियाछल एक मेट्रो रेल स्टेसन। छिन्चा साँच्चै। छिन्थोङछे पीडा एउटा नाशक औषधि भनेको पीडा कम गर्ने किसिमको औषधिहरू। छिमुल सादा, छिम भनेको सामानहरू, सादा भनेको त्यो लोड गर्नु, सामानहरू चाहिँ लोड गर्नु, प्याकिङ गर्नु भन्ने हुन्छ। छिमुल फुल्दा भनेको सामानहरू खोल्नु र छिप मात्रै भन्यो भने घर। छिनादा कट्नु पार गर्नु। छिनान्दाल गएको महिना। छिनान्जु गएको हप्ता। छिउगे इरेजर। छिप्फे नोट। छिहा इल्चुङ जमिन मुनि एक तला। छिहा इचुङ जमिन मुनि दुई तला अन्डरग्राउन्डमा। छङ्सोगिरल थोल्लिँदा भ्याकुम क्लिनरलाई चलाउनु घुमाउनु। छङ्सुरुल हादा सफा गर्नु। छेखुखाद क्यास कार्ड। छोदेरुल फात्ता निमन्त्रणा पाउनु। छोदे हादा निमन्त्रणा गर्नु। छोखुलित चक्लेट र छुसक भनेको कोरियाको महान चाड दसैँ। त्यसै गरी अर्को सल्लाल भन्ने छ एउटा, सल्लाल भनेको पनि कोरियन नयाँ वर्ष। हस्त साथीहरू, आजका लागि मैले यति नै भिडियोहरू राखेँ, मिनिङहरू राखेँ। फेरि मैले भोलिको कक्षामा योभन्दा अझ महत्त्वपूर्ण किसिमका मिनिङहरूलाई लिएर आउने नै छु। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।